नमस्ते दर्शकवृन्द, म शरण प्रधान। आज म तपाईहरुको सामु समयको मूल्य श्रृङ्खलाको छैठौं भाग लिएर आएको छु। यदि तपाईहरुले पहिलो भाग हेर्नु भएको छैन भने यो भिडियोको तल डिस्क्रिप्सनमा पहिलो भागको लिङ्क हालेको छु, अवश्य हेर्नुहोला। प्रेरणादायक श्रृङ्खला समयको मूल्य, यो श्रृङ्खलामा मेरो आफ्नै जीवनमा बाल्यकालमा भोगेको गरिबी, भोक, तिरस्कार र सङ्घर्ष सहँदै भोग्दै आएको साँचो कथा छ। त्यसैले अन्तसम्म हेरेर साथ दिनुहोला। तपाईको साथ पाउँदा मात्र यो कथा मेरो पूर्ण हुनेछ। त्यसैले यो कथा मन परेमा एक लाइक र सब्सक्राइब गरेर छेउमा भएको बेलमा पनि क्लिक गर्नुहोला। यदि गर्नुभयो भने हरेक हप्ता आउने यो श्रृङ्खलाको भाग तपाईले पाउनुहुनेछ। र अब लागौँ यो छैठौँ भागको श्रृङ्खलातिर।
आज आइतबार। हिजो हप्ताभरि गिटी कुटेको 15 रुपियाँ थापे। सधैँझैँ आमा र दाइलाई दिएर बाँकी 8 रुपियाँ मेरो काठको कन्तुरमा हाले। जाडो महिनाको छुट्टी भएको आजसम्म 3 हप्ता भयो। 3 हप्तामा मैले गिटी कुटेर कमाएको पैसा जम्मा 18 रुपियाँ भएछ। यो 3 महिनाको छुट्टीमा हाई स्कुलको भर्ना फिस, स्कुल ड्रेस, कापी कलम खर्च निकाल्नु पर्छ। आमा पनि बिरामी हुनुहुन्छ र आज आइतबार गिटी कुट्न जानु पर्दैन। आज तिनै भाइको बारी खन्ने काम छ। बिहानै तिनै भाइ उठेर घाँस काटेर बिहानको खाजा खाएर बारी खन्नतिर लाग्यो। बारी खन्दै गर्दा पारीको डाँडाबाट बिहेमा होला सायद विरक्त लाग्दो गीत बजिरहेको थियो।
ल सुन म भन्छु मेरो राम कहानी।
दाइले मतिर फर्केर सोध्नुभयो, साइला, हाम्रो जीवन यस्तै दुःख कष्ट र सङ्घर्ष गरेर बित्छ कि क्या हो? मैले भने, अँ हो नि दाई। पारी डाँडामा गीत पनि त्यस्तै उरटलाग्दो बजिरहेको थियो। त्यसैले होला सायद दाजुभाइको मनमा पनि उदास उदास भइरहेको थियो। तीन भाइले त्यो ठुलो पाटाबारी खनेर सिद्धाए। बारीमै आगो फुक्दै गर्दा बुवा आउनुभयो। त्यसपछि बारी खन्दा निस्किएको सकरखण्डा पोल्दै बुवासितको गफगाफ सुरु भयो। सबैले सुन्न लायकको गफगाफ। त्यसबेला मलाई बुवाको कुराले मनमा असाध्यै छोएको थियो। छोएको मात्र होइन, मनमा घोचेको पनि थियो। सायद त्यही कुराले होला। अब म जसरी भए पनि यो दुःखको दलदलबाट निस्कनु पर्छ भनेर मैले जहिले पनि सोच्ने गर्थे। त्यो बेलाको बुवाको कुराले मलाई यति धेरै उत्साह बढ्यो। त्यसैले आजको श्रृङ्खलामा यो कुरा मेरो दर्शकहरूलाई सुनाउनै पर्छ भनेर यहाँ राख्दैछु।
पोलेको सकरखण्डा खाँदै माइला दाइले बुवालाई सोध्नुभयो, के हामी किसानको छोरा भए भनेर सधैँ यस्तै जीवन जिउनुपर्छ? के हाम्रो भाग्य जन्मिँदै लेखेर आएको हुन्छ? के हामीले गरिरहेको काम अघिल्लो जन्मको फल हो भनेर सोध्नुभयो। बुवाले मुस्काउँदै भन्नुभयो, राम्रो कुरा सोधिस् माइला तैँले। हाम्रो धर्मले भन्छ मानिसले अघिल्लो जन्ममा जे कर्म गर्यो यो जन्ममा त्यसैको फल हो। तर यो सम्पूर्ण सत्य होइन। मतलब त्यो कुरा एक हदले सत्य हो पनि, तर सम्पूर्ण कुरा यो सत्य होइन। यो धर्मशास्त्रले भनेको कुरा हो। अब यही प्रश्नमा विज्ञानले के भन्छ त, सुनौ है त। जब बच्चा जन्मिन्छ ऊ आफ्नो आमा र बुवाको जीन लिएर जन्मेको हुन्छ। त्यो नै उसको आधार हो, तर त्यो आधार मात्रै हो। बाँकी उसको शिक्षा, वातावरण र निर्णयले उसको जीवन बनिन्छ। जस्तै मरौडी र नेवारका छोराहरूले बिजनेस गर्ने जीन हुन्छ भने राई लिम्बूको लाउरे हुने जीन हुन्छ। तर उसको शिक्षा, वातावरण र निर्णयले उपरान्त जीवन त्यही अनुसार बन्छ। त्यही कुरा धर्मग्रन्थले पनि भनेको छ, अघिल्लो जन्मको फल हो यो भनेर। तर अघि मैले भने अनुसार यो कुरा सत्य हो पनि र सम्पूर्ण कुरा सत्य होइन पनि। र खास सम्पूर्ण कुरा चाहिँ अब उपरान्त उसको शिक्षा, वातावरण र निर्णयले उसको जीवन बनिन्छ। एकछिन रोकिएर फेरि बुवाले भन्नुभयो, अब फेरि सजिलो सरल उदाहरण दिन्छु है। जस्तै तिमीहरूको तिनजनाको घरको अवस्था एउटै, काम गर्ने शैली एउटै, तर उपरान्त तिमीहरूको सोचको अनुसार जीवन निर्माण हुन्छ।
यो बारीमा तिनैजनाले बराबर पसिना बगाए, मानौ मल पनि छरे र बिरुवा पनि लगाए। तिनै भाइले बराबर मेहनत गरे, तर मानौ एकछिनलाई बेलामा पानी परेन, खडेरी लाग्यो भने यो मेहनतको फल तिनैजनाले पाएन। मानौ यो एकछिनलाई बितेका समय भयो। आशा गरेरै तीन भाइले मेहनत गरेका थिए, पसिना बगाएका थिए, तर अब काम सिद्धाएपछि तिनै भाइको सोच फरक भयो। मानौ जस्तै यो उदाहरण मात्र हो। जेठा भाइको सोचमा आयो, अब काम सिद्धियो, एकैछिन रमाइलो गर्न पर्यो भनेर ऊ तल्लो घरमा तास खेलेको ठाउँमा गएर एकैछिन तास खेल्न सुरु गर्यो। उसले त्यो तास खेल्दाको रमाइलोको रस थाहा पायो। त्यसैले उसले भोलि खेल्यो अथवा पर्सि पनि खेल्यो र त्यसै गरी लगातार उसको लत बस्यो। र माइला भाइले अब काम सिद्धियो, हामी साथीहरूसँग बसेर एकैछिन रमाइलो गरौँ भनेर अलिकति रक्सी खाएछ। त्यसै गरी उसलाई एकदम रमाइलो भयो, त्यसको मजा अर्कै फिल भयो र भोलि पनि खायो बिस्तारै, पर्सि पनि खायो।
त्यसै गरी दिनदिनै खाँदा
उसलाई लत बस्यो, त्यसको रस उसले थाहा पायो। र अर्को साइला भाइको मनमा आयो, अब काम सिद्धियो। उसले पछिल्लो दिनहरूको लागि योजना बनाएर डायरीमा लेखे, मैले धेरै गिटी कुटेर धेरै पैसा कमाउनु छ, हाई स्कुलको भर्ना फिस, स्कुल ड्रेस, कापी कलम खर्च निकाल्नुपर्छ भनेर। उसको मनमा काकाले भनेको कुरा बारम्बार दोहोरिरहेको हुन्छ, साइला हाम्रो जीवन चाहिँ यस्तै काम गरेर गुजरा बित्यो, तर तिमी चाहिँ धेरै राम्रो पढेर राम्रो काम गर्नु है भनेको।
ठुलो र
त्यसैले उसको सोचमा आयो, भोलि सोमबार, यो हप्ता धेरै गिटी कुट्नु छ, धेरै पैसा कमाउनु छ भनेर उसले सोचिरहेर डायरी बनायो। ऊ तास खेल्न पनि कहिले गएन र उसले रक्सी पनि कहिले खाएन। उसलाई त्यो गिटी कुट्न काका र बुवासँग जाँदै रमाइलो भयो। अब मानौ जेठा भाइले केही महिनापछि अब म तास खेल्न जाँदिन, धेरै हारे, अब म साइला जस्तै गिटी कुट्न जान्छु भनेर उसको सोचमा आयो र गिटी कुट्नतिर गयो। तर पनि केही दिन पछाडि त्यो तल्लो गाउँको जुवाडे साथीहरूले उसलाई भेटेर ऋण दिएर भए पनि तास खेल्न बोलाएर छाड्यो र उसलाई गिटी कुट्नुभन्दा त्यो तास खेल्नु मजा आएको थियो। तास खेल्दाको रस उसलाई थाहा थियो, त्यसैले ऊ फेरि तास खेल्नतिर गए। त्यसै गरी माइला भाइले पनि अब म रक्सी खाँदिनँ, रक्सी खाँदा किडनी जाँदो रहेछ भनेर उसले बुझे र उसले पनि रक्सी खाने छोडे र साइला जस्तै हुन्छु भनेर गिटी कुट्न गए मानौँ। र कुनै न कुनै दिन उसको जडहा साथीले बाटोमा भेटेर रक्सी अलिकति खाउन आज भनेर उसलाई बिन्ती गरे र उसलाई पनि थाहा थियो रक्सी खाँदाको रस, रक्सी खाँदाको मजा, त्यतिको मजा चाहिँ उसलाई गिटी कुट्न आएको थिएन र त्यसैले उसले फेरि रक्सी खान सुरु गर्यो। र त्यसैले त्यो तिनै भाइको जीवन अब अलग अलग बनिन सुरु हुन्छ। दर्शकवृन्द, यो श्रृङ्खला आजलाई यहीँ अन्त गरौँ। अर्को शनिबार आउने श्रृङ्खलामा आइतबारकै दिन बारी खनी सिद्धाएर बारीमै तरुण पोलेर खाँदै माइला दाईले नाटकको स्क्रिप्ट लेख्नुभएको सुनाउने भन्नुभएको छ। त्यो स्क्रिप्टमा जनचेतना र धेरै प्रेरणादायक भएकोले हेर्न नछुटाउनु होला। र यो श्रृङ्खला यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको श्रृङ्खला कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै राम्रो लागेमा एक लाइक र सब्सक्राइब गरेर छेउमा भएको बेलमा पनि क्लिक गर्नुहोला। यदि भन्दै आजको श्रृङ्खला यहीँ अन्त गर्दैछु। आगामी शनिबार भेट्ने बाचा गर्दै आजलाई बिदा लिन चाहन्छु। धन्यवाद।